धन्न एकचोटि यहीँ पथरी शनिश्चरीमा आउने बेलामा दुईजना बुढा बाबाले उठाउनु भयो। मलाई शङ्का लाग्यो, ए बुवा रिस उठ्नेमा उठाएको कि नउठ्नेमा भनेको, उठ्दैन उठ्दैन अरे। अनि पछि रिस किन उठ्छ त भनेर सोध्दै गएको त भनेको मान्दैन र पारो तातेर आउँछ त अरे। भनेको नमान्दा चाहिँ पारो तातेर आउँछ अरे। रिस किन उठ्छ? रिसबाट मुक्ति हुन चाहनुहुन्छ सबैजना? रिस तब उठ्छ जब कोही न कोही व्यक्तिको नराम्रो हाम्रो मनमा आउँछ। तपाईँले चेक गर्नु होला, जब अरूको नराम्रो व्यवहार, अरूको नराम्रो स्वभाव, अरूको नराम्रो विचार, अरूको नराम्रो शब्द मनमा आउने बित्तिकै रिस उठ्छ। भनेकै मान्दैन, भनेको नमान्ने ऊ रिस मलाई उठ्छ। जति भने पनि टेर्दैन, नटेर्ने ऊ रिस मलाई उठेको। बेहोरै छैन, बेहोरा उसको थिएन। कस्ता कस्ता मान्छेहरू छन्, म्यानरलेस भनेको छ, म्यानरलेस अरू रिस चाहिँ मलाई उठिरहेको छ। हेर्नुहोस् न, रिस तब उठ्छ जब सामनेवाला व्यक्तिको नराम्रो चिज बुद्धिमा राख्छ। तपाईँले चेक गर्नुहोस्, कसै न कसैको नराम्रो चिज मनमा आएरै रिस उठ्ने हो। अर्काले गल्ती गर्छ, रिसाउनु भनेको अर्काको गल्तीको सजाय पाउनु। गल्ती अर्काले गर्छ, दिमाग खराब मेरो भयो भन्छ। भनेको नमान्ने अरू, नटेर्ने अरू, कुरै नबुझ्ने अरू, बेहोरा नभएको अरू, अनि दिमाग गरम चाहिँ कसको? दिमाग गरम मेरो। म टेन्सनमा, अलि दिनपछि प्रेसर बढ्छ मेरो, अनि डाक्टर कहाँ चेक गर्न जाने म। भनेको नमान्ने अरू, नटेर्ने अरू, कुरा नबुझ्ने अरू, प्रेसर बढेर चेक गर्न गएको म। त्यतिखेर फुर्सद छैन भन्दैन, भ्याउँदैन, मेरो मिटिङ छ भन्दैन, लाइन लागेर चेक गर्ने म, पैसा पनि खर्च हुने म, दबाई पनि खाने म। बिस्तारै बिस्तारै उमेर बढ्दै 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 जान्छ। धेरै रिसाउने मान्छेहरूलाई अर्को एउटा उपहार आउँछ। भनेको नमान्ने अरू, कुरै नबुझ्ने अरू, मान्छे नै होइन अरू त, अरू सबै नराम्रो, तर प्यारालाइसिस चाहिँ म। यहाँसम्म हुन्छ। त्यस हुनाले क्रोधको प्रमुख कारण के हो त? किन हामीलाई क्रोध आउँछ? किन सानो सानो कुरामा इरिटेट भइरहेछ? आज हामी व्यस्त छौँ समाज सेवा र meeting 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 meeting. तर याद थाहा छ हजुरहरूलाई, 5 मिनटमा सिद्धिने मिनट 2 घन्टामा पनि सिद्धिँदैन। एक दिनमा निर्णय हुनुपर्ने मिटिङ महिनौ महिना दिनसम्म पनि मिटिङबाट छुटकारा मिल्दैन, किनकि त्यहाँ विचार मिल्दैन। बस सिम्पल, जबसम्म भित्र बनाउँदैनौ बाहिर जतिसुकै भाग्नुहोस्, मैले बेसरी सेवा गरेछु भन्ने लागेको मात्रै हो, त्यो भन्नु भनेको भ्रमको जिन्दगी जिउनु। यदि म कुनै पनि कार्य गर्दा म एकदमै सन्तुष्ट छु र अत्यन्त खुसी छु र मदेखि सबै व्यक्ति खुसी छ भने बस त्यो सेवा तपाईँले सेवा गर्नु। यदि कुनै पनि स्थानमा जाँदा, चाहे मेरो पसलमा बस्दाखेरि होस्, चाहे मेरो कुनै अफिसको मिटिङ होस् या समाजको या घरमा पनि, मेरो कारणले कसैको मनमा विचलनमा आउँछ, मेरो विचारले कसैलाई द्वन्द्व आउँछ, कसैलाई चित्त बुझ्दैन भने त्यहाँ मैले सेवा केही पनि गरेको छैन। बहुत सूक्ष्म चिज हो। म हजुरहरूलाई एउटा सानो विधि बताउँछु, फेरि हजुरहरू ढाड सिधा गरेर बसिदिनुहोस् त। ढाड दुख्नुको एउटा समस्या यो पनि हो कि ढाड कुपडी पार्ने, ढाड सिधा यतिसम्म हुँदो रहेछ, पछाडि पकेटमा राखिएको पर्सले पनि पछि गएर ढाडको समस्या आउँछ। यसलाई अलिक कम गर्नु है। कसै कसैले झोला भिर्नुहुन्छ नि, सधैँ झोला छोड्नुहुन्न, एकापट्टि मात्रै झोला राख्दा पनि ढाडको समस्या आउँछ। ब्यालेन्स, शरीरको ब्यालेन्स, पानीको ब्यालेन्स, खानपानको ब्यालेन्स।
हर चिजको ब्यालेन्स चाहिन्छ। दुःख किन छ? दुःखको कारण किन हामीलाई टेन्सन छ? सर बडा गजबको कुरा छ। अहिले हामी यहाँ बसिरहेछौँ, तर हामी प्रति घन्टा 3000 किलोमिटर भन्दा पनि बढीको स्पिडमा हामी हिँडिरहेछौँ। किनकि 76,000 किलोमिटर छ पृथ्वीलाई एक चक्कर यसरी नै आफ्ने हो भने 24 घन्टामा एक चक्कर लगाउँछ। हेर्नुहोस् है, यति स्पिडमा हामी हिँडिरहेछौँ। 1 लाख किलोमिटर माथिबाट गयो भने पुरा ब्रह्माण्ड, पुरा ग्यालेक्सी पुरा घुमिरहेको छ युनिभर्स आफ्नो साइकलमा, सर्कल। पोलार मोनो सिस्टमको कारणले गर्दा यो कहिले पनि टक्कर खाँदैन। यसको आफ्नो ग्राभिटी छ, एकले अर्कोसँग टच गर्दैन। बडा गजबको छ, घुमिराखेको छ। तर होल युनिभर्समा केवल अर्थ मात्र यस्तो धरनी हो जहाँ जीवन छ, अन्त कहीँ पनि जीवन छैन। हुन त मान्छे मार्समा जाने कुरा गर्दैछ, मङ्गल ग्रहमा, तर त्यहाँ हावाहुरीको स्पिड यति हुन्छ कि त्यहाँ तपाईँले कुनै बोट बिरुवा लगाउनु पनि सम्भव हुँदैन, त्यति स्पिडको चाहिँ त्यहाँ हावाहुरी चल्छ। अब रह्यो कुरा, धरती एउटै हो, संसार एउटै हो, तर गजबको कुरो एउटै संसारमा सबको आफ्नो संसार छ। हाम्रो सर म्यामहरू हुनुहुन्छ, राजनीतिक व्यक्तित्वहरू हुनुहुन्छ, राजनीतिज्ञहरूको आफ्नै संसार छ। उहाँहरू त्यही दायरामा, त्यही दुनियाँमै बिजिरहेको छ। यो नै संसार हो, योभन्दा बाहिर कुनै पनि दुनियाँ छैन जस्तो भान भइसकेको हुन्छ, त्यति व्यस्त है सर। है मलाई भन्दै हुनुहुन्थ्यो वडा अध्यक्षज्यूले कि अब यो हात्ती पाइले रोगको विषयमा प्रत्येक वडामा कार्यक्रम हुँदैछ सर, 5 दिन त निकाल्नु पर्यो भनेको म त सम्भवै छैन भन्नुभयो है। अब यति व्यस्त सर, सम्भव छ कि छैन होला? सर बिल गेट्ससँग नि त्यत्तिकै समय हो, ब्रो जोसेफसँग पनि त्यत्तिकै, अहिलेको वर्ल्डको रिचेस्ट म्यान उसँग पनि त्यत्तिकै समय हो। बस फरक यति हो कि कुन समयमा मैले आफूलाई कहाँ दिने, यो महत्त्वपूर्ण कुरा हो। हजुरहरू मध्येमा कोही हुनुहुन्छ म एक हप्तादेखि सुत्या छैन बिजी भएर भन्ने कोही हुनुहुन्छ? म यति व्यस्त छु तपाईँहरू जस्तो 15 दिनदेखि मैले खाना खाएको छैन भन्ने कोही हुनुहुन्छ? सब चिजको लागि समय छ, समय नभएको होइन, महत्त्व नदिएको। जतिसुकै मिटिङ होस्, सडनली कोही यहाँ घरको परिवार इमर्जेन्सी केही परेर हस्पिटल लानु पर्यो भने जाने कि नजाने? मेरो मिटिङ छ हेर, तिमी लडेछौ काटेछ र अब अलिअलि चोट छ, धेरै छैन, केही छैन, गयो भने पनि एक पाउन्ड ब्लडभन्दा बढी गएको छैन, तिमी बसिराख, म मिटिङ सिद्धाउँछु अनि आउँछु भन्छौँ नि। त्यहाँ जरुरी ठान्छ, किनकि समय नभएको होइन, समय ननिकालेको। अस्ति भर्खर एउटा ठाउँमा थियो, मान्य सांसदजी आउनु भएको थियो, उहाँलाई मैले सर बस्नुहोस् न भनेको, एकदमै बिजी छु भाइजी, भाइ साहब मैले तपाईँको कुरा सुनेँ, म एकदमै बिजी छु, म भ्याउँदै भ्याउँदिनँ भन्नुभएको थियो। पछि थाहा भयो के रहेछ भनेको त मुख्यमन्त्रीज्यूले डिनर पार्टी राख्नु भएको रहेछ, प्रदेश नम्बर 4 को कुरा गर्दैछु। यानि कि उहाँले डिनरको लागि त्यति महत्त्व दिनुभयो, होइन, महत्त्व दिएरै जानुभएको हो नि त, नत्र खाना त घरमा पनि त पाइन्थ्यो। महत्त्व दिएको। उहाँ स्याङ्जाबाट पोखरा पुग्नुभयो, तर ती भएको प्रोग्राममा चाहिँ उहाँले भ्याउनु भयो। यसको मतलब महत्त्व नदिनु। अब यो किन महत्त्व छ, म थोरै थोरै कुरा बताउँछु। एक त मैले क्रोधको अलिकति मात्रै हिन्ट्स मात्रै दिएँ,